दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 वैशाख 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 4 गते प्रतिनिधि सभाको रोस्ट्रमबाट मैले सबै कुरा सार्वजनिक गर्नेछु भनेर खुलासा गर्नुभएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा के भएको हो, वास्तविकता के हो, यो भित्रको को कसले चलखेल गरे, को को यसमा मुछिएका छन्, को को नेताहरूको यसमा कमजोरी रह्यो, यी सबै कुराहरूको फेरिस्त मैले प्रतिनिधि सभामा जेठ 4 गते सार्वजनिक गर्नेछु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। केपी ओलीको यो प्रतिबद्धतापछि त्यस काण्डमा मुछिएका व्यक्तिहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। सबै त्रस्त भएका छन्। प्रहरीले गहिरो अनुसन्धान गर्दैछ। धेरै राजनीतिक दलका नेताहरू मुछिएको प्रहरीले फेला पारिसकेको छ। प्रहरीले सलाम गर्नुपर्ने नेताहरू अब प्रहरीको खोरमा जाकिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। प्रहरीले छोड्न चाहे पनि, प्रहरीले उन्मुक्ति दिन चाहे पनि उन्मुक्ति दिन नसक्ने अवस्था पनि विकसित भइरहेको छ। यो नक्कली भुटानी शरणार्थी प्रकरणमा संयुक्त राष्ट्रसङ्घले चासो देखाएको छ र संयुक्त राष्ट्रसङ्घसँगै अमेरिकाको एफबिआई भन्ने एउटा कम्पनी छ। त्यो company Federal Bureau of Investigation FBI। यो एफबिआईले अपराधको तथ्य खोजी गर्ने गर्दछ। अमेरिकामा अपराधको तथ्य खोजी गर्ने अमेरिकी सरकारको आधिकारिक न्यायिक निकायको रूपमा एफबिआईलाई लिने गरिन्छ। यो एफबिआईको स्थापना सन् 1908 जुलाई 6 मा भएको हो। यसले गम्भीरतापूर्वक नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो चासो देखाइसकेको छ। उसले छानबिन गरिरहेको छ। उससँग समन्वय गर्नुपर्ने बाध्यता नेपाल प्रहरीमा आउन सक्दछ। त्यसकारण नेपाल प्रहरीका उच्च पदस्थ व्यक्तिहरूले पनि चाहेर पनि यो प्रकरणमा दोषी देखिएका व्यक्तिहरूलाई उन्मुक्ति दिन सक्ने अवस्था छैन, किनभने अमेरिकाको इन्भेस्टिगेसन डिपार्टमेन्ट सरकारको आधिकारिक निकाय नै यसमा चासो देखाएर लागि परेका हुनाले यसमा नेपाल प्रहरीले, नेपाल सरकारले छोड्छु यिनी हुन् भनेर निर्दोषहरूलाई फसाउने र दोषीलाई उन्मुक्ति दिने काम गर्न पाउने अवस्था छैन। चाहे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी दोषी हुन्, चाहे पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी दोषी हुन्, अथवा कुनै पूर्व प्रधानमन्त्रीहरू नै यसमा दोषी छन् भने पनि यसको गहिरो अनुसन्धान अमेरिकाले पनि गर्दैछ र सँगसँगै संयुक्त राष्ट्रसङ्घले पनि गरिरहेको विवरण विभिन्न स्रोतहरूले यस कुराको दाबी गरिरहेका छन्। त्यसकारण मैले धेरै पहिलेदेखि भन्दै आइरहेको छु, जुन बेला नेपाल सरकार र अमेरिकी सरकारको बीचमा एमसिसी सम्झौता संसदबाट पारित भयो, पारित हुनुभन्दा अगावैदेखि मैले भन्दै आएको छु, नेपाल एमसिसी कानुनमा बाँधिँदैछ। एमसिसी कानुनमा बाँधिनकै लागि एमसिसी सम्झौता भयो। एमसिसी सम्झौता संसदबाट पारित हुनु भनेको नेपालको कानुन एमसिसी कानुनको मातहतमा जानु हो। नेपालको संसद एमसिसी कानुनको मातहतबाट सञ्चालन गर्नलाई नेपालका राजनीतिक दलका नेताहरूले सहमति जनाए सरह हो। नेपालको संविधान एमसिसी कानुनको मातहतमा रहने कुरामा एमसिसी सम्झौतामा प्रष्ट शब्दमा लेखिएको छ। नेपालको मूल कानुन र अमेरिकाको एमसिसी सम्झौतामा लेखिएका बुँदाहरूसँग बाझिएको खण्डमा एमसिसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन् भनेर नेपालका संसदवादी राजनीतिक दलका नेताहरूले प्रतिबद्धता जनाइसकेको पक्ष हो यो। त्यसकारण नेपालमा कुनै पनि हुने अपराधजन्य घटनाहरूमा अमेरिकाले चासो देखायो भने अमेरिकाले अनुसन्धान गर्न पाउने अधिकार एमसीसी सम्झौता मार्फत नेपाल सरकारले सहमति जनाइसकेको छ। त्यसकारण अब म निस्कन्छु, म अमेरिकालाई दिन्न भनेर पाउने अवस्था छैन। एफबीआईले इन्भेस्टिगेसन गर्न थाल्यो भने जस्ता सुकै गोप्य ढङ्गबाट भएका किन नहुन्, ती आपराधिक गतिविधिहरूको पत्ता लगाएरै छोड्छ, त्यो अनुसन्धान गरेरै छोड्छ। त्यो अनुसन्धान गरेर छोड्यो भने अपराध कर्म गर्नेहरू संसारको जुनसुकै कुनामा गए पनि लुक्न सक्ने, बच्न सक्ने, सुरक्षित हुन सक्ने अवस्था रहँदैन। यो नक्कली भुटानी शरणार्थी बनेर अमेरिका लगायतका विभिन्न मुलुकहरूमा रोजगारीका निम्ति जानको निम्ति नेपाली युवाहरूले आफ्नो घरको सम्पत्ति बेचबिखन गरेर, जग्गा जमिन बेचेर, घर जग्गा ब्याङ्कमा धितो राखेर, आफ्ना अभिभावकहरूका गहना छन् भने ती गहनाहरू सबै बेचेर पैसा जम्मा गरेर यी दुष्ट नेपालका राजनीतिक आवरणका कुख्यात डाँकाहरूलाई बुझाउने गरे। अर्बौं रुपियाँ बुझाउने गरियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खुलासा गरिसक्नु भएको छ, 400 जना नेपाली नागरिकहरूलाई शरणार्थी बनाएर अमेरिका पठाइसकिएको छ। एफबीआईले अनुसन्धान गर्ने क्रममा यदि उनीहरू नक्कली भुटानी शरणार्थी साबित भए भने उनीहरू अमेरिकाबाट नेपाल फर्काइने निश्चित छ। उनीहरू फर्काइएपछि उनीहरूले 36% ब्याज तिरेर, कर्जा लिएर, आफ्नो घर जग्गा धितोमा राखेर 5 लाखदेखि 45-50 लाख रुपियाँसम्म यहाँका राजनीतिक आवरणका कुलङ्गारहरूलाई पैसा बुझाउने गरेका छन्। अहिले जो गृहमन्त्रीको आवरणमा रहेका बालकृष्ण खाँड भित्र परेका छन् र उपप्रधानमन्त्री समेत भइसकेका टोपबहादुर रायमाझी फरार अवस्थामा छन्। यो सबै घटनाक्रमको योजनाकार यी दुईटा नै हुन् भन्ने कुरा पनि लगभग स्पष्ट भइसकेको छ। यसअघि पनि अरू थप व्यक्तिहरू अनुसन्धानको घेरामा रहेको कुरा आजको सरकारको मुखपत्रको मुख्य समाचारमा पनि प्रकाशित भएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा बालकृष्ण खाँडलाई पक्राउ गर्न जाँदाखेरि उनले भेटिएको पत्र समेत जबरजस्तीपूर्वक मुखमा हालेर चपाएर त्यसलाई निलेको समेत पनि चर्चा आयो। के थियो त्यस्तो गोप्य पत्र, जुन पत्र प्रहरीले लिँदाखेरि ठुलो गोपनीयताको भण्डाफोर हुन्थ्यो? एउटा गम्भीर रहस्यको कुरा म यहाँहरूलाई जानकारी गराउँ। नेपालका सबै ब्याङ्कहरूमा पैसाको अभाव भयो। केही महिना अगाडि हामीले सुन्यौँ, अझ चुनावभन्दा अगाडि भनौँ, चुनावभन्दा अगाडि ब्याङ्कहरूमा पैसाको अभाव भयो। मौद्रिक तरलताले ब्याङ्कहरू अस्तव्यस्त भए। ब्याङ्कहरूले निक्षेपकर्ताहरूलाई धेरैभन्दा धेरै ब्याज दिने शर्त बाहिर सार्वजनिक गरेर पनि निक्षेपकर्ताहरूलाई आकर्षण गर्न खोजे, केही रूपमा आकर्षित भएको पनि देखियो। तथापि पैसो ब्याङ्कहरूमा आउन सकेन। पैसो ब्याङ्कहरूमा नआउनुको कारण के रहेछ त भन्ने कुरा अब यसैबाट छर्लङ्ग हुन्छ कि पैसो जम्मै नेताहरूको घर घरमा, नेताहरूको चार दिवारीभित्र पैसा राख्ने काम गरियो, जुन कारणले गर्दा अहिलेसम्म पनि पैसो बजारमा आएको छैन। पैसो बजारमा नआउँदा आर्थिक मन्दी भइरहेको छ, आर्थिक अभाव भइरहेको छ, महँगी वृद्धि भइरहेको छ, रोजगारी ठप्प छ। यी सबै गतिविधिहरूले गर्दा भ्रष्टाचार झन चुलिएको छ। यो अवस्थाको सिर्जना कसले गर्यो? सरकारमा पुगेका जिम्मेवारी वहन गरिरहेका नेताहरूले। नेताहरूले जबसम्म आफ्नो जिम्मेवारी बोध गर्दैनन् तबसम्म देश यस्तै भ्रष्टाचारको दलदलमा भासिने क्रमबाट रोकिने छैन। यो अवस्थाबाट देशलाई बचाउनको निम्ति देशभित्र भएका विगतकालका तमाम खालका भ्रष्टाचारजन्य गतिविधिहरूलाई एकमुष्ट ढङ्गले छानबिन गर्नको निम्ति सरकारले अथवा यहाँका राजनीतिक दलका नेताहरूले इमान्दारिताका साथ भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्ने हो भने त्यो छानबिन आयोगले निष्पक्षतापूर्वक भ्रष्टाचारीहरू उप डन्डा वर्षाउने र भ्रष्टाचार गरेर आर्जन गरेका नेताहरूका अकुत सम्पत्ति राज्यको कब्जामा लिने हो भने मलाई लाग्दछ एफबीआई जस्ता अमेरिका लगायतका विभिन्न मुलुकहरूका भ्रष्टाचार हेर्ने निकायहरूको आकर्षण हुन पाउने छैन। नेपालका राजनीतिक दलका नेताहरूले जबसम्म भ्रष्टाचारलाई संरक्षण गरिरहनेछन् तबसम्म नेपाली जनतामा असन्तुष्टि पनि बढेर जानेछ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको वक्र दृष्टि पनि नेपालमा परिरहनेछ। अन्यथा नेपालका राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गरेर जतिसुकै अकुत सम्पत्ति कमाएर आफ्नो चारदिवारीभित्र समाजवादको अनुभूति गरे पनि नेपाली जनतामा जबसम्म समाजवादको अनुभूति दिन सकिँदैन, संविधान सम्मत ढङ्गले समाजवाद स्थापनातर्फ ध्यान पुर्याइँदैन, तबसम्म नेपाली जनताले शान्तिको सास फेर्न पाउने छैनन्। राजनीतिक दलका नेताहरूले अहिले गम्भीरतापूर्वक ध्यान पुर्याउन जरुरी छ। यदि नेताहरू बाह्य शक्ति केन्द्रहरूबाट अपमानित हुनु हुँदैन भन्ने मानसिकता बनाउने हो भनेदेखि, उनीहरूबाट अपमानित हुनबाट बच्ने हो भने भ्रष्टाचार विरुद्ध नेताहरू निर्ममतापूर्वक प्रस्तुत हुन जरुरी छ। सबै नेताहरूले सहमति बनाएर भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्ने र भ्रष्टाचारीहरूलाई कानुनी कठघरामा ल्याउने, यो देशको समृद्धिको खाका कोर्ने र भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्ति राज्यको कब्जामा ल्याउने र देशको विकासमा लगानी गर्ने नेताहरूबाट यो सत्कर्म गर्न जरुरी छ। नेताहरूको बुद्धिको बिर्को खुलोस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।